नमस्ते है, नमस्ते नमस्ते। सदाको चाहिँ आज पनि तपाईँहरूलाई विकली भिडियो बनाउँदैछु है। नेप्से इन्डेक्समा के देखिएको छ त है, नेप्से इन्डेक्समा मुभिङ एभरेजको साइकोलोजी कस्तो देखिएको छ त है त। जस्तो योभन्दा पहिला यहाँदेखि यो क्यान्डलदेखि मैले भिडियो बनाउन थालेको तपाईँहरूलाई है। अनि यो क्यान्डल क्रस गरेर गयो, सुटिङ स्टार क्यान्डल बन्यो, त्यसपछि मार्केट झरेर क्रस ओभर गरेर गयो। यहाँनिर प्राइसले होइन मुभिङ एभरेजलाई क्रस गरेर माथि गयो। माथि गइसकेपछि यहाँ ग्याप अप ओपन भएर माथि गएको छ। अहिलेसम्म राम्रो देखिएको छ, ठिक छ है। अनि भोल्युम पनि एकदमै धेरै बढेको छ यो हप्ता चाहिँ है। भोल्युममा पनि एकदमै राम्रो वृद्धि भएको छ है, राम्रो छ। अहिलेसम्मलाई मुभिङ एभरेजको साइकोलोजीमा राम्रो देख्छ। विकली भिडियोमा विकली मुभिङ एभरेजमा तपाईँको टर्न हुँदैछ, यसरी टर्न हुँदैछ। यसरी टर्न हुँदै गयो भनेपछि मार्केट राम्रो हुँदै गएको छ है। जस्तो मार्केट राम्रो हुँदै एकदमै राम्रो हुँदै गएको छ तपाईँको। यो टर्न हुँदै गइसकेपछि जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर क्रस गरेर गयो है, यहाँबाट क्रस गरेर गयो अनि फेरि सपोर्ट लिन आयो, फेरि क्रस गरेर तल र माथि गएर यहाँनिर साइडवेज बस्यो, मजाले साइडवेज भयो। मुभिङ एभरेज टर्न हुँदै गयो, अप ट्रेन्ड लाग्यो होइन, मुभिङ एभरेज अप ट्रेन्ड लाग्यो, moving average up trend, price पनि अप ट्रेन्ड है, price up trend, moving average up trend. जब मुभिङ एभरेजको माथि माथि बस्न थाले प्राइसहरू, अनि त्यस पछाडि एउटा सानो ठुलो र्याली, यो ठुलो र्याली चाहिँ पक्रेको है, यो ठुलो र्याली पक्रेको। अहिलेको पनि दृष्टि त्यस्तै देखिएको छ है। ढिलो चाँडो भए पनि राम्रै र्याली आउँछ कि भन्ने एउटा आशा हेरौँ है। यहाँ मुभिङ एभरेजले के भनेको छ भनेपछि जब यहाँदेखि माथि लाग्छ नि, यो मुभिङ एभरेजदेखि माथि एउटा र्याली आउँछ है। अनि एउटा र्याली आउने बेलामा टुप्पो टुप्पोमा गएर किन्ने भनेको होइन है, फेरि डिसिप्लिनको साथ बसेर स्टकहरू छान्ने है। अनि टप टपमा गएर टप टपमा गएर टप टपमा गएर स्टकहरू नकिन्ने ख्याल गर्ने है। ल अब सब इन्डेक्समा यो हेरिसकेपछि हामी अनि इन्डेक्समा यो हेरिसकेपछि सब इन्डेक्सहरूमा ब्याङ्किङमा के देखिएको छ हेर्नुहोस्। यहाँबाट गयो, सपोर्ट लिन आयो, गयो, एकदमै राम्रो देखिएको छ, ठिक छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि माथि क्रस गरेर गयो, सपोर्ट लिन आयो, एकदमै राम्रो सपोर्ट लिएर मुभिङ एभरेजलाई सपोर्ट लिएर गएको छ है। अनि फाइनेन्स पनि हेर्नुहोस्, यहाँबाट गएर मुभिङ एभरेजमा सपोर्ट लिएर फर्केको छ हेर्नुहोस् है। अनि त्यसो होटल पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर फर्केर गएको थियो, यत्रो राम्रो र्याली लियो, त्यसपछि फलिङ आएर फेरि यहाँनिर सपोर्ट लिएर जाँदैछ। अनि हाइड्रो पावरमा पनि हेर्नुहोस्, योभन्दा पहिला क्रस गर्यो, सपोर्ट लियो, यसमा बस्यो, मजाले सपोर्ट लियो, गयो, त्यसपछि राम्रो र्याली दियो होइन। अनि इन्भेस्टमेन्टमा अझै पनि गएको छैन है, गयो रेजिस्टेन्स खायो, झरेर गयो माथि र एकचोटि सपोर्ट लिएर यसरी गयो भने अझै बलियो तरिकाले बढ्न सक्ने सम्भावना। अनि लाइफ इन्सुरेन्सले क्रस गरेर गयो, ब्लक क्रस गरेर चाहिँ सपोर्ट लिएर यसरी जान सक्छ कि है। अनि म्यानुफ्याक्चरिङ त यहाँबाट क्रस गरेर गयो, सपोर्ट लिएर यसरी यत्रो लामो र्याली लियो है। अनि माइक्रो फाइनेन्सले यो एरियामा एकुमुलेसन गरेर होइन क्रस गरेर गएको छ बल्ल, अब हेरौँ के हुन्छ है। अनि नन लाइफले हेर्नुहोस् यहाँनिर सपोर्ट लिएर गएको छ, रेजिस्टेन्ट एरियामा गएको छ, बिस्तारै बिस्तारै बढ्न सक्छ। अनि अदर्सले हेर्नुहोस् यो क्यान्डल बनाएको कारणले रिजेक्सन खाइरहेको छ। ट्रेडिङ पनि अझै पनि साइडवेजमा छ, एउटा टार्गेट मिट गरेको छ है। अब यस पछाडि हेरौँ ब्याङ्किङ सेक्टरका स्टकहरूमा के देखिन्छ त। कमर्सियल ब्याङ्कहरूमा विकलीमा राम्रो हेर्नुहोस्, यहाँ गयो सपोर्ट लिएर यसरी माथि गयो है, सपोर्ट लिएर माथि गयो, भोल्युमसहित बढ्यो। एडिबिएलमा एकदमै राम्रो देखेछ। ब्याङ्किङको मैले भनिहालेँ। सिजेडबिआइएल हेर्नुहोस्, गयो रेजिस्टेन्स खायो, यहाँनिर सपोर्ट लिएर मजाको तरिकाले बढेर गयो है। यस्तो मजाको र्याली ल्यायो नि होइन। इबिएलले यहाँनिर सपोर्ट लिएर गएको, त्यसपछि सपोर्टमा अझै पनि आइपुगेको छैन। जिबिआइएम यहाँनिर मजाले एकुमुलेसन भएको थियो अनि क्रस गरेर मजाले गयो माथि, यसैमा सपोर्ट लिएर फर्केको छ, राम्रो छ। एचबिएलको पहिलो टार्गेट यो है, यहाँनिर एकुमुलेसन भयो, क्रस गरेर गयो, यसरी जान सक्यो। केबिएलले पनि यहाँनिर मजाले एकुमुलेसन भयो है, एकुमुलेसन भइसकेपछि यहाँनिर गयो, मजाले सपोर्ट लिएर गएको छ है। पहिलो टार्गेट मिट भयो, दोस्रो टार्गेट यो है, अनि तेस्रो टार्गेट यो है त। अनि एलएसएल पनि हेर्नुहोस्, गएर सपोर्ट लियो, सपोर्ट लिएर गयो माथि है। एमबिएल पनि गयो माथि, क्रस भएर गयो माथि, अनि यहाँनिर सपोर्ट लियो, अनि त्यसपछि राम्रो र्याली, योलाई पनि ब्रेक गर्यो, अब यसको ब्रेक है। अनि त्यसपछि नबिल ब्याङ्कको पहिलो टार्गेट नै यही नै हो। हेर्नुहोस् यहाँनिर कस्तो मजाले एकुमुलेसन भएको थियो है। अनि एनबिएलमा पनि कस्तो मजाले एकुमुलेसन भएको थियो, ब्रेक गरेर गएको छ। अब यो क्रस ओभर भयो भने अझै राम्रो। अनि निकामा पनि हेर्नुहोस् यहाँ कस्तो मजाले एकुमुलेसन गएको थियो, सपोर्ट लिएको छ, टार्गेट चाहिँ यो हो है निकामा। अनि त्यस पछाडि एनआइएमबी पनि राम्रो हेर्नुहोस्, फलिङ थियो, एकुमुलेसन गरिरहेका थिए, आज क्रस गरेर गएको छ, यो हप्ता पनि माथि नै बसेको छ, ठिक छ है, एकदमै राम्रो सपोर्ट लिएर अगाडि बढेको छ एनआइएमबीमा। एनएमबीमा हेर्नुहोस् यो बिचमा मजाले एकुमुलेसन गरेको थियो है। अनि त्यस पछाडि पिसिबिएलमा यो बिचमा हेर्नुहोस् यहाँनिर गयो, सपोर्ट लियो, सपोर्ट लिएर माथि गयो है। प्रभुमा यहाँनिर एकुमुलेसन थियो, मजाले तोडेर गयो, पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो है। त्यसपछि सानिमामा पनि यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, राम्रो तरिकाले अगाडि बढेको छ है। अनि एसबिआईमा पनि एकुमुलेसनै फेजमा थियो, यो पनि पहिलो टार्गेट मिट गर्यो, दोस्रो टार्गेट यो है। अनि एसबिएलमा के छ र त्यस्तो, एसबिएल पनि ठिकै छ है, ठिकै छ एसबिएलमा पनि। अनि एससिबी पनि पूर्ण रूपमा यहाँ है एकुमुलेसन फेज थियो, यहाँनिर मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ है। अब यसपछि ब्याङ्क पछाडि अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। सिओआरबिएलले टार्गेट मिट गर्यो, योभन्दा अगाडि यहाँनिर टच गरेर क्रस गरेर तल आएको थियो, यहाँनिर एकुमुलेसन भयो, फेरि गएको छ, फेरि आएर यसरी जान सक्यो है। अनि डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् कस्तो मजाले सपोर्ट लिएर गएको छ है, देख्नु भएको छ नि कस्तो मजाले सपोर्ट लिएर गएको छ नि हैन, एकदमै राम्रो सपोर्ट लिएर गएको छ, ठिक छ है। अनि त्यस पछाडि इडिबिएल हेर्नुहोस्, इडिबिएल पनि राम्रोसँग सपोर्टमा बसेको छ, यो एरियामा एकुमुलेसन गरिरहेका थिए यसलाई। अनि जिबिबिएलले पनि हेर्नुहोस् सपोर्ट लियो, त्यसपछि गयो है, राम्रो सपोर्ट लिएर गएको छ। जिआरडिबिएलले भर्खर सुरुवात गर्दैछ है, मुभिङ एभरेजभन्दा माथि बसेछ। जेबिबिएल हेर्नुहोस् यहाँनिर एकुमुलेसन भयो, क्रस भएर गयो, मुभिङ एभरेजलाई आएर सपोर्ट लियो, यसैमा सपोर्ट लियो, यहाँनिर एकुमुलेसन गयो, ब्रेक गरेर गयो, अबको यो आयो है। अनि त्यस पछाडि केएसबिबिएलले पनि तपाईँको यहाँनिर सपोर्ट लिएर गएको छ, यसरी गएको छ है, सपोर्ट लिएर गइरहेको छ। एलबिबिएलले पनि यो एरियामा एकुमुलेसन गरिरहेको थियो, यहाँनिर पुरै दिएको थियो सुटिङ स्टार क्यान्डल, थोरै घट्यो, घटिसकेपछि फेरि माथि गएर सपोर्ट लिएर फर्किन थालेको छ है। एमडिबीमा पनि यहाँनिर एकुमुलेसन थियो, यो एकुमुलेसन पछाडि तपाईँको एउटा माथि गयो, गएर पुलब्याक आएर यही मुभिङ एभरेजमा सपोर्ट लियो, अनि त्यस पछाडि गयो है, त्यस पछाडि माथि गएको छ है। एमएलबिएलमा पनि तपाईँको यहाँबाट बढेर गएर फेरि आएर यहाँनिर एकुमुलेसन पूर्ण रूपमा एकुमुलेसन भएर फेरि यसलाई ब्रेक गरेर माथि गएको छ, मुभिङ एभरेजभन्दा राम्रो माथि छ, राम्रो छ। एमएनबिबिएल पनि क्रस गरेर गयो, सपोर्ट लिन आयो, त्यसपछि गयो माथि है। एनएबिबिसी पनि अहिलेसम्म ठिकै छ, यो आइपिओ हो। एसएडिबिएल पनि यहाँनिर एकुमुलेसन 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 है, एकुमुलेसन पछिको एउटा र्याली, राम्रो र्याली दिएको छ। अनि साइनमा पनि पूर्ण रूपले यहाँदेखि यो फेजमा पूर्ण रूपले एकुमुलेसन भइरहेको छ है साइनमा। अनि त्यस पछाडि साइन पछाडि सिन्धु यो एरियामा पूर्ण रूपमा एकुमुलेसन भइरहेको थियो, अब थोरै क्यारेक्टर चेन्ज गरेको छ, मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। अब यो मुभिङ एभरेज यसरी जान्छ र यो यहाँ आएर यसरी टच गरेर यसरी यसरी जान सक्यो है, बिस्तारै बिस्तारै बढ्न सक्यो। ल अब डेभलपमेन्ट ब्याङ्क पछाडि अब हामी जाउँ कहाँ जाउँ भनेपछि फाइनेन्समा। फाइनेन्समा जाँदाखेरि बिएफसी हेरौँ। बिएफसी पनि यहाँनिर गयो माथि, पुरा रेजिस्टेन्स खायो अनि फेरि झऱ्यो, यहाँनिर सपोर्टबाट फेरि गयो, फेरि रेजिस्टेन्स खायो, फेरि झऱ्यो, फेरि गएको छ, फेरि सपोर्ट एरियामै बसेको छ। अब यो यहाँ मुभिङ एभरेजदेखि माथि क्लोज गरेर बसेको छ। अनि यो क्यारेक्टर एकदमै राम्रो देखिएको छ। मुभिङ एभरेज यस्तो हुने, प्राइस माथि जाने, सपोर्ट लिने, माथि जाने, सपोर्ट लिने गर्दै गयो भने एकदमै राम्रो देखिन्छ है। अनि सिएफसिएलमा पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन फेजमा एकुमुलेसन गर्यो, मजाले ब्रेक गरेर गएर यहाँ आएर सपोर्ट लिएर फर्किन थालेको छ है। फाइनेन्स सेक्टरमा जस्तै देखिएको छ नि, यहाँ हेर्नुहोस्, यहाँबाट एकुमुलेसन गर्यो, ब्रेक गरेर गयो माथि आएर त्यसैमा मुभिङ एभरेजमा सपोर्ट लिएर गएर माथि फर्किन थालेको छ है। अनि जिएफसिएलमा के छ हेर्नुहोस्, सेम त्यही छ हेर्नुहोस्, ब्रेक गरेर माथि गयो, फेरि एकुमुलेसन तल आएर यहाँमा सपोर्ट लिएर फेरि फर्केको छ। अब यो एरियामा एकुमुलेसन भएर फेरि बिस्तारै जान सक्छ। जिएमएफआइएल पनि माथि गएर पुरै एकुमुलेसन, यो फेज भनेको एकुमुलेसन, अहिले चाहिँ मुभिङ एभरेज माथि बसेको छ, राम्रो छ है। गुफल पनि तपाईँको यहाँ गएर सपोर्ट मुभिङ एभरेजमा सपोर्ट लिएर गएको छ है, ठिकै छ अहिलेसम्म है। आइसिएफसी पनि तपाईँको एकुमुलेसन फेजमै हो यो है। जेएफएल पनि पूर्ण रूपमा एकुमुलेसन फेजमै छ। मन्जुश्री त अब तपाईँको हेर्नुहोस्, यहाँ गयो, फेरि यहाँ आएर एकुमुलेसन गर्यो, यसलाई ब्रेक गरेर गयो, गयो राम्रो भयो, धेरै माथि गयो है। अनि एमपिएफएल पनि हेर्नुहोस्, गयो, सपोर्ट लिने यसैमा आयो, फेरि त्यसपछि र्याली ल्यायो है। अनि एनएफएस हेर्नुहोस्, एनएफएस पूर्ण रूपमा साइडवेज बसेको छ। पिएफएल हेर्नुहोस्, पूर्ण रूपमा साइडवेज बसेको छ है। पिएफएल पनि, प्रोफल पनि पूर्ण रूपले साइडवेज बसेको छ अझैसम्म। आरएलएफएल पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ। अनि एसएफसिएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। अनि त्यसै एसआइएफसी पनि पूर्ण रूपले यहाँनिर एकुमुलेसन भएर ब्रेक गरेर गइसकेपछि अझै सपोर्ट लिन त नआइकन गएको छ, हेरौँ कस्तो हुन्छ है। ठिकै छ अहिलेसम्मलाई एसआइएफसीमा। अनि त्यस पछाडि हामी जाउँ होटलमा है। बन्दीपुरमा क्यान्डल अलिकति नराम्रो बनेको हो। सिजिएचमा एकुमुलेसन भइरहेको छ, मजाले एकुमुलेसन भइरहेको छ। जबसम्म यो मुभिङ एभरेजदेखि माथि बस्छ अनि त्यसपछि यो माथि चाहिँ जान सुरु गर्छ है। सिआइटिवाईमा पनि एकुमुलेसन फेजमा छ। होटलमा अब भनिहालेँ मैले। केडिएलमा पनि अझैसम्म मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। ओएचएल पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एसएचएल पनि पूर्ण रूपले सपोर्टमै बसेको छ। टिआरएच पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। होटल पछाडि हाइड्रोमा जाउँ। एएचएल अझैसम्म मुभिङ एभरेजलाई टच गर्न सकेको छैन। यसको लकिङ पिरियडको कारणले गर्दाखेरि होला यहाँनिर सेल भनेको है। त्यसपछि चाहिँ अहिलेसम्म बाई सेटअप देखाएको छैन। एएचपिसी जुन यहाँनिर एकुमुलेसन भइरहेको थियो, यहाँनिर सपोर्ट लिएर गयो, एउटा र्याली एउटा हाई चाहिँ मिट गरेको छ यसले है, एउटा हाई चाहिँ मिट गरेको छ है त विकली चार्टमा एएचपिसीको। अनि एकेजेसिएलले पनि यहाँनिर एकुमुलेसन गरेर ब्रेक गरेर गइसकेपछि राम्रो र्याली लिएको छ है। अनि एकेपिएलले पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन गरेर गयो, सपोर्ट लिन आयो अनि त्यसपछि गयो होइन, यस्तो राम्रो सपोर्ट लिएर अगाडि बढेको छ है। एकेपिएलले पनि एउटा हाई एउटा टार्गेट मिट गर्यो, अर्को टार्गेट चाहिँ यहाँ है, त्यो टार्गेट चाहिँ मिट गर्न सक्छ है। अपीले पनि यो एरियामा एकुमुलेसन गरेर माथि गएको थियो, एउटा टार्गेट मिट गरिसकेको छ यसले पनि है। अनि वरुणले पनि हेर्नुहोस्, मुभिङ एभरेजलाई ब्रेक गर्ने, फेरि माथि जाने, ब्रेक गर्ने, फेरि माथि जाने, सपोर्ट लिएर गएको छ। अबको टार्गेट चाहिँ यहाँ है। बिइडिसीको एकुमुलेसन फेजमा छ। बिइडिसी पूर्ण रूपले एकुमुलेसन गरिरहेको छन्, अझैसम्म मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन है। बिजिडब्लुपी पनि अझैसम्म मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। बिएचसिएलमा अझै पनि एकुमुलेसनै भनौँ, एकुमुलेसन के भन्नु, ठिकै छ अहिलेसम्म है। बिएचडिसीमा तपाईँको एकुमुलेसन फेजमै छ, बल्ल मुभिङ एभरेजको माथि बस्न थालेको छ। बिएचएल हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले एकुमुलेसन भएको थियो, यहाँबाट ब्रेक गर्यो मुभिङ एभरेजलाई र यहीँ नै आएर सपोर्ट लिएर गएको छ। अब यसको टार्गेट त हेरौँ है, ठिकै छ, त्यस्तो नराम्रो छैन अहिलेसम्म, मुभिङ एभरेजदेखि माथि बस्न थालेको छ है। बिएचपिएल पनि पूर्ण रूपले एकुमुलेसन भएको छ, अझै क्यारेक्टर चेन्ज गरेको छैन, मुभिङ एभरेजको मुनि मुनि छ अझैसम्म, मुभिङ एभरेजको माथि छैन है। बिएनएससीमा यो एरियामा एकुमुलेसन भएको थियो, अनि त्यसपछि यो एउटा र्याली पक्रियो, र्याली पक्रिसके पछाडि एउटा टार्गेट पनि मिट गरेको थियो होइन। हेर्नुहोस् यहाँको टार्गेट, सानो टार्गेट एउटा मिट गरेको छ है। बिपिसिएलमा त अब यहाँबाट र्याली गएको हो, अनि यो एरियामा अझै पनि साइडवेज बसेको छ, पूर्ण रूपले मुभिङ एभरेजको मुनि नै छ अहिलेसम्म है। अनि बुङ्गोल पनि अझैसम्म सुटिङ स्टार क्यान्डल पछाडि बुक गरेको छ, बढ्न सकेको छैन। सिएचसिएल हेर्नुहोस्, यो एरियामा एकुमुलेसन भएर यो मुभिङ एभरेजको वरिपरि साइडवेज बसेर त्यस पछाडि ब्रेक गरेर माथि गएको छ। पहिलो टार्गेट यो, त्यसपछिको यो, त्यसपछिको यो है। बिस्तारै बिस्तारै बढ्दै गयो भने लामो समयको लागि हो है साथीहरू, छोटो समयको लागि होइन। सिएचएलले यहाँनिर सपोर्ट लिएर फर्किसके पछाडि यहाँ गयो, सपोर्ट लिने यहाँनिर आयो, त्यसपछि यो टार्गेट है। अनि सिकेएचएलले पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, गयो ब्रेक गरेर माथि आएर सपोर्ट पनि ठ्याक्कै मुभिङ एभरेजमा सपोर्ट लिएर फर्किन थालेको छ है त यहाँ। अनि त्यसपछिको सपोर्ट यो टार्गेट सिकेएचएल। अनि डिएचइएलमा पुरै फलिङ दिएको छ, पुरै है, पुरै फलिङ दिएको छ, नआत्तिने है। हेरौँ यो कहाँसम्म आएर क्यारेक्टर चेन्ज गर्न सक्छ। यो हप्ता चाहिँ क्यारेक्टर चेन्ज गरेको छैन, फलिङमै छ है। डिएचपिएल पनि तपाईँको पुरै एकुमुलेसन भएको थियो, अहिले ब्रेक गरेर गएको छ, हेरौँ कस्तो हुन्छ। डोल्टी अझै पनि मुभिङ एभरेजभन्दा मुनि नै छ, ख्याल गर्नुहोला। इएचपिएल पुरै रूपमा एकुमुलेसन छ, अझै पनि मुभिङ एभरेजभन्दा मुनि छ। जिएचएल यहाँनिर एकुमुलेसन भयो, ब्रेक गरेर माथि गएर सपोर्ट लिएर मुभिङ एभरेजमा सपोर्ट लिएर अगाडि बढेको छ है। जिएचएल पनि मुभिङ एभरेजमा सपोर्ट लिएर अगाडि बढेको छ। त्यस पछाडि जिएलएचमा हेर्नुहोस्, यहाँनिर पूर्ण रूपले एकुमुलेसन थियो, यहाँ गयो, फेरि सपोर्ट लिने यहाँ आयो, यहाँबाट गएको छ, एउटा टार्गेट मिट गरिसकेको छ यसले है, टार्गेट मिट गरिसकेको छ, फेरि करेक्सन आएर फेरि फर्किन सक्छ है। जिएलएच। जिभिएलमा पनि सपोर्ट एरियामा साइडवेज बसेको छ, मुभिङ एभरेजमा साइडवेज बसेको छ। एचडिएचपिसी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएको थियो, यहाँबाट ब्रेक गरेर गइसके पछाडि यहाँनिर सपोर्ट लियो मुभिङ एभरेजमा, मुभिङ एभरेजमा सपोर्ट ल्याइसके पछाडि अनि त्यसपछिको र्याली आयो, एउटा टार्गेट मिट गरिसकेको छ। एचएचएल पनि तपाईँको हेर्नु साइडवेज बसेको थियो, पूर्ण रूपमा साइडवेज बसेको थियो, ब्रेक गरेको छ अहिले। अब पछि यो फेरि माथि गएर सपोर्ट लिएर अनि त्यसपछि यसरी जान सक्यो है। हिमस्टार पूर्ण रूपले साइडवेजमा, अझै पनि साइडवेजमै छ है। एचपिपिएलमा हेर्नुहोस्, यहाँनिर पूर्ण रूपले एकुमुलेसन थियो, यसलाई ब्रेक गरेर गएको छ, अब पुल ब्याक आएर फेरि फर्किन्छ हो है, फर्किने त्यसपछिको हेरौँला फर्किन्छ कि फर्किँदैन। मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ है एचपिपिएलमा। अनि ऊर्जामा तपाईँको यो एरियामा एकुमुलेसन भइरहेको छ है, एकुमुलेसन भएर मुभिङ एभरेजलाई क्रस गरेर गयो माथि र त्यसपछि आएर फेरि मुभिङ एभरेजमा सपोर्ट लिएर फर्केको छ, ठिकै छ, एउटा टार्गेट पनि मिट गरिसकेको छ ऊर्जाले है। अनि त्यस पछाडि ऊर्जा पछाडि जाउँ हामी अब हाइड्रो पावर। हाइड्रो पावरमा कस्तो गरेको थियो भनेपछि मैले यहाँ तपाईँहरूलाई भन्दैछु, यहाँ हेर्नुहोस् है। जस्तो हाइड्रो पावरमा यो एरियामा एकुमुलेसन भएर होइन, यो एरियामा एकुमुलेसन भएर ब्रेक गर्यो मुभिङ एभरेजलाई र यहाँ आएर सपोर्ट लियो, यहाँनिर एकदमै राम्रो क्यान्डल पनि बनाएको, यो क्यान्डल भनेको एकदमै राम्रो क्यान्डल थियो। अनि त्यसपछिको ब्रेकआउट छ नि, हेर्नुहोस् कति राम्रो, यो मुभिङ एभरेजमा सपोर्ट लिएर फर्किसके पछाडि टार्गेट मिट गर्न लागिसक्यो है। यो हाइड्रो पावरको यो भयो होइन। त्यस्तै गरेर सबै स्टकहरूमा त्यही क्यारेक्टर छ क्या। यो अझै पनि फलिङ छ है, यो अझै पनि फलिङमा छ, मुभिङ एभरेजभन्दा माथि छैन, अझै पनि मुनि छ। जोशी हेर्नुहोस्, यहाँबाट क्रस गरेर गयो माथि, फेरि पुल ब्याक आयो, अहिले आएर मुभिङ एभरेजमा सपोर्ट लिएर बसेको छ। केबिएसएच पनि पूर्ण रूपले एकुमुलेसन गरिरहेका छन्। केकेएससी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यहाँ थियो, यहाँ थियो है, एउटा र्याली दिइसक्यो, एउटा टार्गेट मिट गरिसक्यो कि, त्यही भएर नबढेको। अनि केपिसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एलइसी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन फेज थियो, गयो सपोर्ट लिन आयो अनि त्यसपछि फेरि गयो माथि है, यसले पनि एउटा टार्गेट मिट गरिसकेको छ, ठिकै छ। माबेलमा के छ भने चाहिँ पूर्ण रूपले अझै पनि साइडवेजमा बसेको छ, मकर पनि पूर्ण रूपले अझै पनि साइडवेज बसेको छ है, मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। मान्डो पनि पूर्ण रूपले अझै साइडवेज बसेको छ। एमबिजेसी हेर्नुहोस्, एमबिजेसीमा के देखेको छ थाहा पाउनु भएको छ? एमबिजेसीमा यहाँनिर पूर्ण रूपले एकुमुलेसन भएको छ, बल्ल ब्रेक गरेर गएर सपोर्ट लिएर फर्किन थालेको छ एमबिजेसी है, सपोर्ट लिएर फर्किन थालेको छ। यसले पनि क्यारेक्टर चेन्ज गरिसकेको छ एमबिजेसीमा। एमसिएचएल अझै पनि फलिङमै छ है, अझै पनि फलिङ छ। यहाँबाट बढेर गयो भने टार्गेट चाहिँ पहिलो यो हो है। एमइएचएलले पनि गयो, फेरि पुल ब्याक आयो, फेरि माथि गयो, फेरि पुल ब्याक आयो, सपोर्ट यहीँनिर लिएर गएको छ, फेरि माथि जान सक्छ है। एमइएलमा पनि हेर्नुहोस्, गयो फेरि रेजिस्टेन्स खायो, फेरि झऱ्यो, गयो रेजिस्टेन्स खायो, फेरि झऱ्यो र यो एरियामा साइडवेज बसेको छ, मुभिङ एभरेजमा साइडवेज बसेको छ है। एमइएन मेनमा चाहिँ यहाँनिर एकुमुलेसन थियो है, राम्रो तरिकाले गएको छ, ठिकै छ, मुभिङ एभरेजभन्दा धेरै माथि छ। एमएससिएलमा पनि तपाईँको यो एरियामा यहाँनिर चाहिँ लकिङ पिरियडको कुराले गर्दा यो फलिङ भएको हो है एमएससिएल। अनि त्यसपछि एमएचएल पनि पूर्ण रूपले एकुमुलेसन थियो, यो अब एउटा क्यारेक्टर चेन्ज गरेको छ, ठिकै छ है, अब फर्किँदैछ एमएचएल। एमएचएनएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यहाँ गयो, फेरि पुल ब्याक आयो, पुल ब्याक आएर यहाँनिर सपोर्ट लियो, त्यसपछि बढ्यो नि होइन, राम्रो तरिकाले बढेर गयो नि, अबको टार्गेट चाहिँ यहाँ है। अनि त्यसपछि एमकेएचएल पूर्ण रूपमा साइडवेजमा छ। एमकेजेसी पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। एमएमकेजिएल पनि पूर्ण रूपमा एकुमुलेसन छ, अझै पनि मुभिङ एभरेजभन्दा मुनि छ। एमएसएचएल पनि पूर्ण रूपमा एकुमुलेसन भइरहेको छ, तर साइडवेज बसेको छ। एनजिपिएलले यहाँनिर सपोर्ट लिएर गइसकेपछि अल टाइम हाई गराइराखेको छ। एनएचडिएल यहाँनिर एकुमुलेसन थियो, यो एरियामा पनि अझै पनि एकुमुलेसन छ है। एनएचपिसी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो क्या, र यहाँनिर एकुमुलेसन थियो है। यसलाई ब्रेक गरेर गयो, सपोर्ट लिन आयो, त्यसपछि क्यारेक्टर चेन्ज गर्यो, हेर्नुहोस् अल टाइम हाई क्रस गरिदियो है एनएचपिसी। अनि त्यसपछि न्यादीमा पनि यहाँनिर एकुमुलेसन थियो है, एकुमुलेसन थियो, अनि अहिले ब्रेक गरेर गएको छ, फेरि पनि सपोर्ट लिएर फेरि जान सक्यो है। अनि त्यस पछाडि न्यादी पछाडि पिएचसिएलले यो टार्गेट मिट गर्छ कि हेरौँ है, यहाँनिर एकुमुलेसन फेजमै थियो है। अनि पिएमएचपिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएको थियो, यसलाई पनि ब्रेक गरेर गयो, फेरि सपोर्ट लिन आयो, त्यसपछि माथि गएको छ है। अनि पिएचसिएल, पिएमएचपिएलको यो भइहाल्यो। पिपिसिएल पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यहाँ गयो, सपोर्ट लिन आयो, गयो, फेरि पुल ब्याक आयो, फेरि गयो माथि है। अनि त्यसै पिपिएलमा पनि यहाँनिर एकुमुलेसन, यो एकुमुलेसन फेज थियो, गयो, पुल ब्याक आयो, फेरि माथि जाँदैछ, ठिकै छ अहिलेसम्म। राधीमा यहाँनिर सपोर्ट थियो, यहाँनिर एकुमुलेसन गरिरहेका थिए, यहाँनिर क्यारेक्टर अलिक चेन्ज गरेको छ, ख्याल गर्नुहोला। रावा पनि अझै पनि साइडवेज बसेको छ। आरएफपिएल पनि अझै पनि साइडवेज बसेको छ है, आरएफपिएल पनि अझै पनि साइडवेज बसेको छ। अनि आरएचजिसिएल हेर्नुहोस्, यहाँ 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 एकुमुलेसन फेजमा थियो है, higher high higher low higher high higher low गराउँदै गएर मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ, ठिकै छ, नराम्रो छैन। आरएचपिएल यो एरियामा एकुमुलेसन भइरहेको छ, बल्ल मुभिङ एभरेजदेखि माथि बस्न थालेको छ, ठिकै छ आरएचपिएल। रिधीमा यो एरियामा एकुमुलेसन भइरहेको छ रिधीमा है। अनि त्यस पछाडि तपाईँको रुरु पनि यो एरियामा एकुमुलेसन भइरहेको छ, साइडवेज बसेको छ। साहस यहाँनिर एकुमुलेसन भएको थियो, धेरै माथि बढिसक्यो। सानबी यहाँनिर एकुमुलेसन भएको थियो, धेरै माथि गइसकेको छ। एसजिएससी पनि यो एरियामा एकुमुलेसन हो, यो एरियामा पनि एकुमुलेसन भइरहेको छ, अझै क्यारेक्टर चेन्ज गरेको छैन। एसएचइएल यो एरियामा एकुमुलेसन, यो एरियामा, यो एरियामा है। अनि त्यस पछाडि तपाईँको एसएचपिसी अझै पनि साइडवेजमै बसेको छ, यो बल्ल मुभिङ एभरेजदेखि माथि बस्न थालेको छ। सिक्लेस पनि यो एरियामा साइडवेज एकुमुलेसन गरेको थियो, अहिले मुभिङ एभरेजलाई क्रस गरेर सपोर्ट लिएर त्यहीँनिर बसेको छ। एक दुई हप्ता अझै साइडवेज बस्ने हो कि। एसजेसिएलको यहाँनिर एकुमुलेसन फेजमा थियो, अहिले ब्रेकआउट गरेर गएको छ है, ब्रेकआउट गरेर गएको छ, ठिकै छ। मुभिङ एभरेज पनि टर्न हुँदैछ, अब राम्रो हुँदैछ है। एसएमएच पनि तपाईँको एउटा क्यारेक्टर चेन्ज गरेर माथि गइसक्यो र नराम्रो क्यान्डल बनाएको थियो है, यो एरियामा साइडवेज बसेको छ है। अनि एसएमएचएल पनि अझै पनि बढ्न खोजिरहेको छ, एउटा क्यारेक्टर चेन्ज गर्दैछ। एसएमजेसी पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एसपिसी पूर्ण रूपले अझै पनि साइडवेजमै बसेको छ। एसपिडिएल पनि यहाँनिर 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 एकुमुलेसन थियो कि है, अहिले धेरै बढिसकेको हो यो पनि। अनि एसपिएचएल तपाईँको एउटा टार्गेट मिट गरेर झरेर फेरि पनि क्यारेक्टर चेन्ज गर्न खोजेको छ। यो हाईलाई ब्रेक गरेर माथि गएर सपोर्ट लिएर यसरी गयो भने एकदमै राम्रो हुन्छ। एसपिएल पनि यहाँनिर एकुमुलेसन हुँदैछ, यहाँ एकुमुलेसन थियो, यो र्याली दियो, अब यो एरियामा एकुमुलेसन भएर एउटा र्याली दिन सक्छ है। एसएसएचएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो क्या, यो एरियामा एकुमुलेसन थियो, मजाले एकुमुलेसन गरेको थियो शिवश्रीलाई है। एसपिएल भयो। तमोर पनि अझै पनि फलिङमै छ है, यसको लकिङ पिरियडको कारणले हुनसक्छ। टिपिसी यो एरियामा पूर्ण रूपले एकुमुलेसन भइरहेको थियो है, यो एरियामा पूर्ण रूपले एकुमुलेसन भइरहेको थियो, राम्रो र्याली दियो, एउटा टार्गेट पनि मिट गरिसकेको छ क्या, त्यही भएर झरेको हो यो। अनि टिएसएचएल पुरै साइडवेज बसेको छ। टिबिसिएल हेर्नुहोस्, टिबिसिएल यहाँनिर एकुमुलेसन थियो, एउटा टार्गेट मिट गरिसक्यो क्या यसले है। अनि त्यसपछि युएवा पनि यो एरियामा साइडवेज बसेको छ। युएलएससी पनि यो एरियामा एकुमुलेसन गरेर गएको थियो है, यहाँनिर गएर अनि त्यस पछाडि तपाईँको एउटा उ गरेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन, मुभिङ एभरेजभन्दा माथि छ युएलएससी। अनि युएलएससीको कुरा हो यो। युएवामा के भने मैले, युएमा यहाँनिर एकुमुलेसन थियो, ठिकै छ, माथि गएर पुलब्याक आएर फेरि जान सक्यो, ठिकै छ, नराम्रो छैन। युएमएचएल त धेरै बढिसक्यो। युएमआरएच पनि पूर्ण रूपले साइडवेज बसेको छ अझैसम्म। युएनएचपिएल पनि तपाईँको यहाँनिर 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 सपोर्ट लिँदै जाँदै गरेको छ। युपिसिएल यो एरियामा एकुमुलेसन थियो, अब यो हाईमा जान सक्छ है। अप्पर पनि एउटा टार्गेट मिट गरिसक्यो, यहाँनिर एकुमुलेसन गरिरहेका थिए है, एउटा टार्गेट मिट गरिसकेको छ। युएसएचइसी पनि यो एरियामा एकुमुलेसन भइरहेको थियो है। अनि युएसएचएल पनि यहाँनिर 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 एकुमुलेसन है। भिएलयुसिएल अझै पनि क्यारेक्टर चेन्ज गरेको छैन, मुभिङ एभरेजभन्दा थोरै माथि गएर बसेको छ, एकुमुलेसन फेजमै हो, लकिङ पिरियडको कारणले गर्दाखेरि हुनसक्छ, यो बढ्न सकेको छैन अहिलेसम्म, ठिकै छ, नराम्रो छैन है। यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा बिबिसी पर्दैन, त्यही पनि मैले भने बिबिसीले पनि अझै पनि क्यारेक्टर चेन्ज गरेको छैन, मुभिङ एभरेजभन्दा मुनि छ। सिएचडिसी पनि तपाईँको मुभिङ एभरेज माथि साइडवेज बसेको छ। सिआइटी भर्खर क्रस गरेर बस्न थालेको छ माथि पनि। इएनएल साइडवेजमै छ अझै पनि है। हाथवाई पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ यहाँनिर। एचआइडिसिएल पनि यहाँनिर एकुमुलेसन भइरहेको थियो, ब्रेकआउट गरेर माथि गएको छ। इन्भेस्टमेन्ट सेक्टरको त्यो भने नेफ्रा पूर्ण रूपले यहाँनिर एकुमुलेसन भएको थियो, फेरि गएको छ अहिले माथि। एनआरएन हेर्नुहोस्, यहाँनिर सपोर्ट यहाँनिर सपोर्ट लिएर गएको थियो, अहिले पनि सपोर्टमै बसेको छ। एसटिसी यहाँनिर एकुमुलेसन भएर माथि गएको छ, ठिक छ है। एसटिसी पछाडि अब हामी जाउँ लाइफ इन्सुरेन्स सेक्टरमा। लाइफ इन्सुरेन्समा के छ त, कुन कुन स्टकहरूले के देखाइरहेको छन् त, स्टकहरूको क्यारेक्टर कस्तो देखिएको छ त है त। एएलआइसिएलमा यहाँनिर एकुमुलेसन फेज थियो, यो ब्रेकआउट गरेर गएको छ। सिएलआई पनि पूर्ण रूपले एकुमुलेसन फेजमा थियो, ब्रेकआउट गरेर गएको छ। क्रेस्ट पनि यहाँनिर एकुमुलेसन फेज थियो, ब्रेकआउट गरेर गएको छ माथि। जिएमएलआई अझै पनि एकुमुलेसन भइरहेको छ। एचएलआई यो एरिया भनेको एकुमुलेसन फेज हो, ब्रेकआउट गरेको छ, फेरि पुल ब्याक आएर फेरि जान सक्यो। आइएलआई पनि पूर्ण रूपले एकुमुलेसन फेजमै थियो। एलआइसिएन हेर्नुहोस्, यो एरियामा भनेको पूर्ण रूपले एकुमुलेसन फेज हो। एनएलआइसी पनि यहाँनिर एकुमुलेसन, यो एरिया एकुमुलेसन हो। पिएमएलआई पूर्ण रूपले यहाँनिर एकुमुलेसन गरेको थियो, ब्रेकआउट गरेर माथि गएर बसेको छ। हेर्नुहोस्, गयो, पुल ब्याक आयो, सपोर्ट लियो, मुभिङ एभरेजमा सपोर्ट लिएर गएको छ। आरएनएलआई पनि यहाँनिर सब एकुमुलेसन, यहाँ एकुमुलेसन गरेको थियो, यो एरियामा अब क्यारेक्टर चेन्ज गरेर गएको छ, माथि फर्किन सक्ने अवस्थामा देख्छु मैले। एसजेसिएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ है। एसएनएलआई पनि पूर्ण रूपले यहाँनिर एकुमुलेसन, यहाँनिर एकुमुलेसन भइरहेको छ। एसआरएलआई पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ है। यस पछाडि एसआरएलआई पछाडि लाइफ इन्सुरेन्स पछाडि अब हामी जाउँ म्यानुफ्याक्चरिङमा। बिएनएलआई पनि अझै पनि मुनि नै छ मुभिङ एभरेजभन्दा। बिएनटी क्यारेक्टर चेन्ज गर्न खोज्दैछ।
जिसिआइएल हेर्नुहोस्, यो एरियामा एकुमुलेसन थियो, ब्रेकआउट गरेर बसेको छ माथि। एचडिएल यो एरियामा साइडवेज बसेको थियो, ब्रेकआउट गरेर माथि बस्न खोजेको छ, ठिकै छ अहिलेसम्म। एनएलओ ओएमपिएल पनि ठिकै छ, एकुमुलेसन भइरहेको छ। सागर अझै पनि पूर्ण रूपले चेन्ज गरेको छैन। एसएआइएल पनि अझै पनि पूर्ण रूपले चेन्ज भएको छैन। सर्वोत्तम सपोर्ट लिएर फर्केको छ। शिवमले पनि यहाँ सपोर्ट लिएर फर्केको यहाँ पनि है। अनि सोनाले पनि यहाँनिर एकुमुलेसन फेज थियो, यो पार गरेर फेरि सपोर्ट लिएर फेरि माथि जान सक्ने सम्भावना देख्छु। एसवाई प्यानल अझै पनि माथि छ। युएनएल अझै पनि मुभिङ एभरेजभन्दा मुनि नै छ। यस पछाडि म्यानुफ्याक्चरिङ पछाडि हामी जाउँ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा जाँदाखेरि एसिएल बिएसएलमा पूर्ण रूपले एकुमुलेसन भइरहेको छ अझै पनि। एएलबिएसएल त माथि मिट गरिसकेको छ। एएनएलबी पनि धेरै माथि गइसकेको छ। अभियान पनि यहाँनिर एकुमुलेसन गरेर फर्केर माथि क्यारेक्टर चेन्ज गरेको छ, मुभिङ एभरेजभन्दा माथि गएर बस्न थालेको छ। सिबिबिएल पनि मुभिङ एभरेजले सपोर्ट लिँदै अगाडि बढेको छ। सिवाइसिएलमा पनि यो एरियामा एकुमुलेसन भइरहेको छ। डिडिबिएल पनि तपाईँको यहाँबाट गएर फेरि सपोर्ट लिएर यहाँबाट माथि गएको छ, एकदमै राम्रो छ। डिएलबिएस पनि पुरै पूर्ण रूपले एकुमुलेसन फेजमा छ है। एफएमडिबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ है। फरवार्डमा पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। जिबिएलबिएस पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। जिआइएलबी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै बसिरहेको छ। अनि जिएलबिएसएल पनि अझै पनि एकुमुलेसन फेजमै छ, मुभिङ एभरेजभन्दा मुनि नै छ। जिएमएफबिएस पनि मुभिङ एभरेजभन्दा मुनि छ। एचएलबिएसएल एउटा यहाँनिर सपोर्ट लिएर गइसकेपछि क्यारेक्टर चेन्ज गरेर सपोर्ट लिएर माथितिर जान खोजिरहेको छ। आइएलबिएस पनि सपोर्टमा आएर बसेको छ, एकुमुलेसन भइरहेको छ। जेबिएलबी पनि यहाँनिर सपोर्ट लिएर गइसकेपछि धेरै माथि गइसकेको छ। जेएसएल बिबिएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको छ। केएमसिडिबी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एलएलबिएस पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। मातृ पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। मेरो पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्सको त त्यो मैले भनिहालेँ। एमएलबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ है। एमएलबिएस पनि पूर्ण रूपले एकुमुलेसन फेजमै बसिरहेको छन्। अनि एमएसएलबी पनि पूर्ण रूपले साइडवेज बसेर मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। नाडे पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। हेर्नुहोस्, गयो, रेजिस्टेन्स खायो, सपोर्ट लिएर फेरि फर्किन थालेको छ। यो एरियालाई कटाएर माथि बस्यो भने राम्रो हुन्छ नाडेपमा। नेस्डोमा पनि पूर्ण रूपले एकुमुलेसन गरिरहेको छ, भर्खर क्यारेक्टर चेन्ज गर्दैछ। एनआइसिएल बिएसएल हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले एकुमुलेसन थियो, अहिले माथि पार गरेर बसेको छ, सपोर्ट आएर यसरी जान सक्यो एनआइसिएल बिएसएल। अनि त्यसै एनएमबिएमएफ पनि पूर्ण रूपले साइडवेजमा छ। अनि त्यस पछाडि एनएमएफबिएस पूर्ण रूपले साइडवेजमा छ, एकुमुलेसन बन्दैछ। एनएमएलबिबिएल अझै पनि एकुमुलेसन फेजमै छ है। अनि त्यसै एनयुबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ है। अनि आरएसडिसी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एसएचएलबी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एसकेबिबिएल पनि यहाँनिर सपोर्ट लिएर अगाडि बढेको ठिकै छ है। एसएलबिएसएल अझै पनि एकुमुलेसन फेजमै छ। समता पनि एकुमुलेसन फेजमै छ, अझै क्यारेक्टर चेन्ज गरेको छैन। एसएमबी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एसएमएफबिएस पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। स्वस्तिक त अझै माथि नै छ। एसडब्लुबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एसडब्लुएमएफ पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। युएसएलबी पनि हेर्नुहोस् है, पूर्ण रूपले हेर्नुहोस् है। अनि त्यसै युएनएलबी पनि पूर्ण रूपले एकुमुलेसन फेज। युएसबिएसएल पूर्ण रूपले साइडवेज र एकुमुलेसन फेजमा। भिएलबिएस पूर्ण रूपले है एकुमुलेसन फेजमा। ओइन लघुवित्त पनि पूर्ण रूपले एकुमुलेसन फेजमा। अब यस पछाडि अब हामी जाउँ तपाईँको केमा जाउँ भने नन लाइफमा। नन लाइफमा जाँदाखेरि तपाईँको एचइआई हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भइरहेको थियो, ब्रेकआउट गरेको छ। आइजिआई पनि पूर्ण रूपले एकुमुलेसन गरिरहेको थियो, ब्रेकआउट गरेको छ। एनआइसिएल एकुमुलेसन थियो, अब टार्गेट चाहिँ यहीँनिर हो है। एनआइएल पनि पूर्ण रूपले यहाँनिर एकुमुलेसन थियो, एउटा ब्रेकआउट गरेर बसेको छ। एनएमएससी पनि अझैसम्म एकुमुलेसनमै छ। प्रिन्ट पनि यहाँनिर एकुमुलेसन थियो, एउटा ब्रेकआउट गरेर बसेको छ। आरबिसिएल पनि पूर्ण रूपले एकुमुलेसन गरेको थियो, एउटा ब्रेकआउट गरेर बसेको छ। अनि सेलिको पनि पूर्ण रूपले एकुमुलेसन गरिरहेको छन् अझै पनि। एसजिआइसी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै थियो। एसआइसिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै थियो। एसपिआइएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमा। युएआइएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमा थियो, तर ब्रेकआउट दिएर माथि बढेको छ।
अदर्समा तपाईँको एचआरएलमा पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ, अहिलेसम्म क्यारेक्टर चेन्ज गरेको छैन। झापा अझै पनि माथि नै छ है। एमकेसिएल पूर्ण रूपले साइडवेज बसेको छ। एनआरआइसी पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन गरिरहेको छन्। जबसम्म यो कटाउँदैन तबसम्म राम्रो देखिँदैन। एनआरएम पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एनटिसी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एनडब्लुसिएल पनि एउटा क्यारेक्टर चेन्ज गरेर माथि बस्न थालेको छ। प्योरले पनि एउटा साइडवेज बसेको छ, अहिलेसम्म गरेको छैन। टिटिएल पनि अझै माथि नै साइडवेज बसेको छ है। अनि यसै गरेर मैले सबै तपाईँहरूलाई मुभिङ एभरेज अनुसार कस्तो क्यारेक्टर गरेको छ त, स्टकहरूले के भनिरहेको छ त है, स्टकहरूले के गरिरहेको छन् त भनेर मैले तपाईँहरूलाई भनिसकेको छु, देखाइसकेको छु। राम्रोसँग एनालाइसिस गर्नुहोला। मैले भनेको कुरालाई शिक्षाको रूपमा लिनुहोला है, बाई सेलको लागि नलिनुहोला है, विनम्र अनुरोध छ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, हजुरहरूलाई विनम्र कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, हजुरलाई विनम्र अनुरोध छ। हस् त, धन्यवाद।